चालु आर्थिक वर्षमा अहिलेसम्म 2088 वटा सडक दुर्घटनामा 59 जनाको मृत्यु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा आयोजित सडक दुर्घटना न्यूनीकरण सचेतना स्वयंसेवक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। आर्थिक वर्ष 2079-80मा 10,675, 80-81मा 8,881 र आर्थिक वर्ष 2081-82मा 7,169को दुर्घटना भएको प्रहरीले जनाएको छ। कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेश राज सुवेदीले सडक दुर्घटनाको संख्या वर्षेनी घट्दै गए पनि मृत्युदर बढिरहेको बताउनु भएको छ। उहाँले सडक दुर्घटनाको कारण मृत्युदर 7.34% बढेको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। सबैभन्दा धेरै दुर्घटना चालकको लापरवाहीको कारण हुने गरेको पाइएको छ। तीव्र गति, लापरवाही, मादक पदार्थ सेवन गर्ने, नियमको पालना नगर्ने, क्षमताभन्दा बढी यात्रुहरू राख्ने, गाडीको नियमित मर्मत सम्भार नगर्ने कारणले पनि धेरै दुर्घटना भएका छन्। महिनामा माघ र फागुन तथा बारमा शुक्रबार र बुधबार बढी दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्क छ। दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटना हुने गरेको बताइएको छ।
881 र आर्थिक वर्ष 81-82मा चाहिँ 7,900 7,169 दुर्घटना भएको सङ्ख्या देखिन्छ। तर दुर्घटनाको सङ्ख्या चाहिँ घट्दो क्रममा नै पाइएको छ। अब हामीले चाहिँ दुर्घटना डे टु डे भइरहेको अवस्था देखे पनि तर ओभरअलमा हेर्दा चाहिँ दुर्घटना घटिरहेको अवस्था छ। तर पनि एउटा चाहिँ अब मृत्युदर चाहिँ 7.34%ले बढ्नु भनेको चाहिँ त्यो एउटा अलार्मिङ अवस्था हो। यसमा चाहिँ हामी अत्यन्त सजग पनि हुनुपर्छ, संवेदनशील पनि हुनुपर्छ र दुर्घटना घटे तापनि तर मृत्युदर चाहिँ बढ्नु भनेको त्यो एकदम यो चाहिँ राम्रो सङ्केत होइन।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले नेपाल आर्थिक हिसाबले कमजोर रहेकाले भएका स्रोत साधनको सही उपयोग गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले सडकमा ट्राफिक लाइट जडान गर्ने, सडकलाई अझ सुरक्षित बनाउने, प्रहरीका भौतिक संरचना बढाउन आर्थिक अवस्था कमजोर भएकाले समयमा सबै गर्न सकिने स्पष्ट पार्नुभयो। तर भएका स्रोत र साधनको प्रयोग गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। ट्राफिक नियम आफ्नो जीवन र व्यवहारमा कार्यान्वयन गर्न पनि आग्रह गर्नुभयो। उहाँले ट्राफिकप्रति हेर्ने दृष्टिकोण र ट्राफिकले चालक सहचालकप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताउनुभयो।
सरकारले गर्नुपर्ने हामीले चाहिँ जुन कार्यहरूको कुराहरू हेरिराखेका छौँ, जुन चाहिँ भौतिकसँग जोडिएको कुराहरू छ, जुन चाहिँ ट्राफिक लाइट्सहरूसँग जोडिएको कुरा छ, जुन चाहिँ लेनको कुराहरू हामी गऱ्यौँ, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ हामीसँग इकोनोमिकल्ली हेर्ने हो भने हामी इकोनोमिकल्ली पनि हल्का ब्याक परेकै कन्ट्री छ, जसको कारण चाहिँ हामीले चाहेको खण्डमा चाहिँ सबै कुरा गर्नलाई सकिराखेको छैनौँ। जुन चाहिँ हाम्रो बाइकको कुरा आयो, सबैभन्दा मोस्ट एक्सिडेन्ट केसेसमा पर्नुहुन्छ र इन्ज्योर्ड केसेस र डेथ केसेस पनि सबैभन्दा बढी बाइकैमा हेर्नलाई सक्छौँ, जुन चाहिँ हाम्रो दुई पाङ्ग्रे तपाईँको हामीले हेरिराखेका हुन्छौँ। यसमा चाहिँ हामी अवश्य पनि युवा साथीभाइहरूले चाहिँ ध्यान दिएर चाहिँ हामीले साँच्चीकैको चलाउनु पर्नेछ, जसको कारण हाम्रो जीवन पनि हामीले चाहिँ जोगाउनु पर्ने हुन्छ।
मन्त्री गुप्ताले सकारात्मक रूपमा अघि बढ्न सके सबै काम सफल बन्दै जाने बताउनु भएको छ।